बुहारी छोड मुझिन पल्ला छोड कि आडी अहिले ओडी।
ए
नमस्ते गरेर तपाईँ
ल, आदरणीय सम्पूर्ण साथीहरूमा नमस्कार, दिदीबहिनीहरूमा नमस्कार, दाजुभाइमा। म अरुण कुमार रोका अहिले जनताको ढोकामा अभियान अन्तर्गत खप्तरछान्ना गाउँपालिका वडा नम्बर 4 डिमरतोलामा रहेको छु। यहाँका समस्याहरू के के छन्, यहाँका विकास निर्माणका कुराहरू के के गर्न पर्ने आवश्यकता देखिन्छ, ती कुराहरूलाई मध्यनजर गर्दै आज यहाँका दिदीबहिनी दाजुभाइहरूसँग सामान्य केही सल्लाह सुझाव तथा गुनासो सङ्कलन गर्न डिमरतोलामा आइरहेको छु। अब सर्वप्रथम म पनि यही ठाउँको मान्छे भएको हुनाले, यहीँ वरिपरिको मान्छे भएको हुनाले यहाँ यो यो समस्या छन् भन्ने कुरा त मलाई सामान्य रूपमा जानकारी नै छ, थाहै छ होइन। विगत बचपनकालदेखि यतै हुर्किएको मान्छे भएकाले यहाँको मुख्य समस्या चाहिँ के छ, एकजना बोल्नुहोस् कुनै, के छ यहाँको समस्याहरू?
मुख्य समस्या खानापानीको समस्या, सिँचाइको समस्या, समस्या त समस्या त है।
मुख्य सिँचाइकै समस्या छ भनौँ।
सिँचाइ र खानेपानी मेन भने त्यही हो, खानेपानी।
सिँचाइ पनि यो जुन यो रबाको खोलाबाट आउँछ नि,
खोला
हजुर हजुर,
त्यही सिँचाइ त हो नि होइन?
त्यही सिँचाइ
त्यही हो,
तपाईँहरूको यो यत्रो जिउलोको मुख्य पानीको स्रोत भनेको नि त्यहीँ त हो नि होइन?
त्यही हो,
त्यही हो मुहान भनेको।
सबभन्दा त्यही है। ढोका
त्यो त धेरै वर्ष भइगयो त त्यो कुलो नबने होइन?
भइगयो भइगयो।
पहिला त्यो भत्किएको म पनि सम्झिन्छु त्यो भत्किएको, अनि त्यहाँदेखि स्थायी रूपमा बन्नै सकेन क्या त्यो, कहिले बन्नै सकेन।
अलिअलि बन्ने हो, बन्न त 5 वर्षमा उसै खोलाले खायो, यो सालको त्यही, ऊ सालको त्यही, ऊ सालको त्यही, यो खोलाभन्दा वडा नै आइसक्ने भयो।
ए ए कति मिटर जति छ त्यो भत्किएको, कति होला?
यी पाइपका यी ठुला मोटा पाइप छन् न, तिनका तादेखि न्या एक, न्यादेखि न्या एक, चार जोड दुई जोड हालेका छन्, कति हुनु मिटर?
भनेपछि 20 दुना 40 मिटर जति छ है त होइन?
50 भन्छौँ।
तति हो।
40-50 मिटर जति, 40-50 मिटर जति भत्किएको रहेछ।
छ तति। तिनी मोटा पाइपका दुई बिच जोड हालेको नि त उवारी ल्याएको ह, एकछिन पाइप हालेको ह, त्यो दबाएको ह भित्र पाइप।
ए ए ए हजुर हजुर हजुर। ए अनि जस्तै यो सिँचाइ कुलो बनाइदिनु पर्यो भनेर तपाईँले गाउँपालिकामा पनि भन्नुभयो कि भएन? गाउँपालिकामा, गाउँपालिका अध्यक्षलाई अथवा वडा अध्यक्षलाई भन्नुभयो कि भएन?
तिनीहरूलाई चाहिँ भनेको छैन भने।
पहिला त पहिलाका अध्यक्षले त अब आफूले दिएको हो, आफूले हेरविचार गरेको हो होइन। हामी गयौँ न पहिला पनि, अबको यो अध्यक्ष भएपछि त हामी गयौँ पनि नै, ऊ आयो पनि नै।
हजुर। ए
कति साल भयो अब, 3-4 साल भइगयो भइगयो नि त। यो अध्यक्ष भए त केही पनि पाएको छैन हामीले।
हजुर। त्यो त आफ्नो अधिकार खोज्न आफूले पनि अग्रसर हुनुपर्छ, बुझ्नुभयो कि नै?
यही बाटोको यो बाटो।
मेरो यस्तो समस्या छ भनेर भन्नु पनि पर्ने हुन्छ। तर अब यो कुलो चाहिँ बनाउनै पर्ने हो, पहिल्यैदेखि बन्नुपर्ने अवस्थाको कुलो हो होइन? अब म पनि जानकार छु, किनभने यत्रो खेतीयोग्य तपाईँको यो तपाईँहरूको मुख्य अब खेतीबाली नै यहीँ त हो नि, प्रायः यहीँ हुने होइन? अब सिँचाइदेखि लिएर अरू कुरा त छोडौँ,
यहाँभन्दा बाहिर अलिअलि हो न त बढी भाग यही हो।
चप्पल खाने पनि आया।
बस अरू कुरा त त्यस्तै हो, अरू कुरा त त्यस्तै हो।
नमस्कार हजुर। यो चप्पल हेरौँ न।
ल बस अरू कुरा त्यस्तै हो। यो गाईबस्तुलाई पानी खुवाउनलाई पनि त चाहियो नि, हो कि होइन?
अप्ठ्यारो हो,
त्यो हजुर
कहिलेकाहीँ पानी पनि पाउँदैन नि त।
हो, त्यो समस्या हुन थाल्यो।
मान्छे जाने भने बोडो बुढिया अब दिने नि।
गाडाबाट बोकेर ल्याउन हो।
आजकल त अलि पहिला त हामी त
हो त नि, पहिला त घाँटखोलाबाट पानी ल्याइन्थ्यो नि होइन एकचोटि?
घाँस खोलाबाट
हो, म सम्झिन्छु त्यो मेरो घरको त्यो धारा थियो नि।
त हामी नाना त्यहीबाट ल्याएको।
हो। अनि यहाँ गाडीको रोड चाहिँ किन नबन्न सक्या? सबै गाउँपालिका के अरे सबै गाउँमा चाहिँ गाडीको रोड पुगिसक्यो। छान्नामा दुईवटा गाउँ छन्, एउटा रवानी गाउँ, एउटा यो डिमरतोला।
त्यही त हो, त्यही
किन
नाप्न त परिवार नाप्ने है क्या हो सर, है यता घाटखोलाबाट नाप्ने है क्या हो, त्यो आउने लागु
यताबाट घाटखोलाबाट?
यहाँबाट आउने भने तिनीहरूले विरोध गर्यो,
आउने पहरी हुनु तल घर लाग्यो यहाँ।
तल घर लाग्यो अरे ती ढुङ्गा हानेको
यता घर पनि लाग्यो, तल बस्ती पनि भयो, फेरि पहिरो सहिरो।
त्यसैले यहाँ त
तखाइयो
ल्याएको त्यहाँबाट आइ माछागढाबाट ल्याउने भने अरे नेपाली विरोध अरे होला।
त्यो पनि बसेकोले आउँदैन नि।
यो पसल बगरबाट? ए
चौडागढाबाट पसलबाट हो नि त।
चौडाबाट
हजुर हजुर।
त्यो तिनीहरूले विरोध गर्यो।
त्यही पनि नापेको त है, मेरा ठिका ठेकाबाट नापेको होइन।
नापेको
त्यही समस्या त गाडी उठ्थ्यो भने त्यहाँ आइसकिने।
धेरै उकालो छ। फेरि यो बर्खा बाटो त चिप्लो बाटो पनि छ, यो मेलाको बाटो है।
बर्खाको बाटो बनिएको छ, अब घाटखोला बाटो हो जानु।
धेरै चिप्लो छ। बाबु, ए बाबु यता आऊ, नगर न, नगर त, नगर न बाबु, यहाँ हल्ला हुन्छ, नगर नगर, उता पर।
परे पर खेल परे पर लिएर है त्यो पर
ए अनि अरू यहाँबाट अब स्कुल जाने त घाँटखोला होला होइन? स्कुल त पाइँदैछ, ठिकै छ भनौँ, त्यस्तो अप्ठ्यारो त केही छैन। अनि अरू यहाँको गाउँपालिका अथवा वडा कार्यालयको सेवाहरू कस्तो लाग्छ तपाईँलाई? यिनले अथवा जनप्रतिनिधिज्यूले राम्रो काम गरेको जस्तो लाग्छ कि जनताको सेवाहरू तपाईँहरूका समस्याहरू बुझ्नुभयो जस्तो लाग्छ कि लाग्दैन? कस्तो लाग्छ?
समस्या त केही बुझेको छैन सर आजसम्म।
बुझाएको
केही बुझिएको छैन।
आफूले आफ्नो गरे होला त्यो हामीलाई थाहा छैन। अब हाम्रो लागि के गरेको छैन नि त।
हजुर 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 है।
नै पहिला हुनेले त ठिकै गरे आयो, अहिलेका हुनेले त्यही हो भनौँ न, यही हो बनाएको नानो दियो भन्दा त्यही हो, अहिलेका हुनेले केही
हाम्रो लागि
के थियो परिणको के?
दिएको पनि छैन।
यो बाटो
ए यो आरसिसी त पिसिसी है।
यो बाटो पनि पहिले बनाएको भनौँ न, पहिलो हो।
बसाउनु आउनु
त्यसै बाटो हो
अलि अलि
सिल्काडा दुई आयो।
यो कहाँदेखि कहाँसम्म पिच छ?
एउटा त्यही भएपछि बनाइ भयो नि।
परिवासका खानासम्म?
यो
ए त्यहाँबाट तल, ओके,
कठायतको छ
डाँडामा।
त्यहाँदेखि पर।
कठायतको गेट छ त्यो।
ए अरू समग्र रूपमा के छ बहिनी? मतलब स्थानीय सरकारप्रति तपाईँको धारणा के छ? मतलब जनताका गुनासाहरू सुनेको छैन भन्ने हो कि सुध्रेर जानुपर्छ भन्ने हो कि होइन एकदमै एकदमै राम्रो नगरे पनि ठिकै छ, जनताका कुराहरू सुनिरहेको छ भन्ने हो कि कस्तो हो त? हामी त यो पनि बुझ्न चाहन्छौँ कि स्थानीय सरकारले यहाँका जनताहरू कति, स्थानीय सरकारप्रति यहाँका जनताहरू कति ऊ छन् भन्ने कुरा यहाँ ल्याउँ त, यहाँ ल्याउँ भन्ने कुरा पनि बुझ्न चाहन्छु। कस्तो छ यहाँको विचार?
त्यो त अब हामीलाई पनि सेवा सुविधा दियो भने राम्रो हुने हो सर, त्यो पनि दिएको छैन नि त हामीलाई।
हो है,
अब आजभोलिका सरकारले भनौँ, अब हाम्रो बाटोघाटो त्यस्तै छ, अब कुला सिँचाइ कुलो त्यस्तै, खानेपानी छैन हामीलाई भन्नलाई पनि सरम छ मानव।
हो,
आजभोलिका जमाना कति विकसित भयो ठाउँ ठाउँ, अब हामीलाई के खानालाई पानी छैन यहाँ।
पैसा हो। तपाईँहरूलाई के लाग्छ यो गाउँ डिमोरतला चाहिँ विकास निर्माणका, भौतिक विकास निर्माण अथवा अन्य कुराहरूमा पनि राज्यबाट अथवा स्थानीय सरकारबाट उपेक्षित हुनुको कारण के होला? किन तपाईँलाई चाहिँ यस्ता सुविधाहरू नदिएको होला जस्तो लाग्छ?
अब यहाँको मान्छेहरू पनि हामीलाई कमजोरी भयो सर। अब दिला दिन त कोही आउँदैन, अब हामीले पनि जानु, हामी पनि जान्छौँ तर त्यहाँ त्यही हो, कमी भयो।
ए हो, ए तपाईँहरूको जागरुकता पनि अलिक कमी भयो भन्ने हो।
मान्छे पनि अब विदेशमा गए सबै विदेशी छन्, अब बुढाबुढी मात्र यहाँ छ घरमै हो।
सबै प्राय विदेशी छन्, त्यो त थाहा छ। हो,
त्यो भएर नि हाम्रै पनि कमजोरी छ नि त। अब
त्यही हो।
त्यही हो, कमजोरी भन्दा पनि हाम्रो मनोबल अलि कमजोरै छ मानौँ।
बाबु बाबु ए
फेरि मान्छे छैन यहाँ, जनसङ्ख्यै छैन, त्यसको आधारमा पनि पछाडि नै गएको छ।
त्यही आएर
त्यो
आफ्नै
आऊ भनेका बेला नि जान भनौँ न भनानको भएका भने पनि जाने होइन, नभएका त नभएका छन्।
आफ्नै कमजोरी हो त्यो। अब घरमै आएर को गरिदिन्छ, कोही गर्दैन नि त।
त्यो उनीहरूले दिने जस्तै पानी आज मैले खाना खाउँ भनौँ न हो नत्र
जाने
अलि यति आऊ, यहाँ बस्नु, अलि तपाईँको छुट्टिरहेको ओट्याउ। खानेपानीको मुहान अब नयाँ बन्ने कहाँ हो? रवा हो के?
हजुर,
यो कहिलेसम्म बन्छ अरे?
यो गाडी त
असारसम्म बन्छ भन्छन् खै।
असारसम्म?
हजुर
ए यही वर्षको योजना हो।
हजुर,
पहिला पनि त्यही हो रे क्या मान्छे।
पुरानो पनि त्यही हो। यहाँ मेलाउडो आनेको थियो नि पाइप, कतै नमाखे त हो यो।
नमाके
तलतिर हो घिया पानी, तल माथितिर आनेको त त्यो बिष्टको हो।
ए त्यो ठिक ठिक हो, त्यो नआखे त गडा नि
माइक
यहाँ चढेको हो पानी तल तल रहने
तल हो। यहाँ बिचमा धारो थियो नि एउटा, हो।
तल तल गएर
तल गोडा हानेको
यहाँ पुगेन
अहिले त यहाँ माथि चढाएको त एउटा विष्ट दाइले यहाँ बनाएको छैन र, होइन?
हजुर हजुर, बिष्टले हो।
यति हाइटमा पनि चढाएको छ अहिले त।
अहिले त्यो पनि त अरू त्यो रुममा आयो भने चाहिँ सुविधा अहिले नयाँ भन्नेवाला।
हजुर, त्यही त। अब छान्नाभरि जे जस्तो विकासका निर्माणहरू भएका छन् त्यही अनुसारको गतिमा डिमोरतलाले पनि जानुपर्छ भन्ने हाम्रो विचार हो। अब ठिक छ, हामीले अब हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म गाउँपालिकालाई पनि अनुरोध गर्नेछु। यहाँका समस्याहरू, खानेपानीको समस्या एउटा छ, सायद बन्दैछ अरे, सिँचाइ विशेष समस्या छ यहाँको, होइन?
सबभन्दा
अब रोड कतैबाट ल्याउन सकिन्छ समुदायसँग अथवा यहाँको जनसमुदायहरूसँग सहमति भयो भने कसैले त्यो पनि।
मेरो भनाइ त के हो भने सर, त्यो रोडको हाम्रो यो कठायतको गेट छ नि, त्यहाँसम्म पनि अलि ट्रकको व्यवस्थाको रोड बनिदियो भने यताबाट घाँटखोलाबाट हाम्रो रिटेवारबाट रिटेवार स्याट्टी यहाँ कठायतको यो थानापतिर छ नि एउटा हजुरको मेलो छ, त्यो मेलामातिर एउटा फिल्ड पनि छ।
हजुर, हो, हो।
त्यो फिल्ड त्यहीँ नि सम्बन्धित भयो भने यहाँ आफ्नो पिठीद्वारा पनि ढुङ्गानी गर्ने हुन् हामी केटाहरू भन्ने मनोकामना हो त्यो सब।
हो, सजिलो त तपाईँहरूलाई त्यहीँबाट पर्छ है।
हजुर।
यहाँ के अरे घाँटखोलाबाट पर्छ, पाइलो छ नि त।
अँ तैँबाट पड्दो
तर अब यो डोजर लगाएर त काट्नु हुँदैन, हेर्नुहोस्, डोजर लगायो भने त सकिन्छ त्यहाँ।
नाइ, हातेमालो गरेर।
त खाइले हो नि त।
होइन, एउटा गाडीसम्म आउने टाइपको यस्तो गऱ्यो भने अनि
डोजर लाएर तल घर छन् न त, त्यहाँ हो त्यो डर।
तपाईँ पनि माथि पनि ओर्लिन सक्छ।
त ओर्दिने हो
आजभोलि मैले सुनेको छु हाते मेसिन पनि आएको छ त्यसलाई काट्नु भन्ने कुरो काठमाडौँ साइडतिर।
हो र? ए
त्यो हातेमालो भन्ने त्यो लोकेन्द्र बहादुर सिंह भन्नु लागेको थिए। यो स्थानीय जति बेला भएछ नि स्थानीय चुनाव, त्यति बेला भन्नु लागेको थिए, थापाजी तपाईँलाई अब फरक पर्दैन, तपाईँले यो हामीलाई माथि उकाल्न सक्यो भने त्यो हाते मेसिन ल्याएर तपाईँको यो रोडलाई
भयो।
ए
घाटखोलाबाट यहाँ डिमरखोलासम्म पुगाइदिन्छु भनेको थिएँ।
हुनसक्छ त्यस्तो प्रविधि पनि। ए
समस्या त रोडको पनि समस्या हो। रोडभन्दा पनि पानी भए हुन्छ नि हो सबभन्दा।
पानी होइन।
पानी त भइहाल्यो मानौँ, अब आइसक्यो, सर्वे भइसक्यो होइन, त्यो परिसक्यो हो योजना, तालिम पनि हुन लागेको छ त्यसको पानी खानेपानीको।
ए योजना परिसक्यो हो? ए अब ल्याउन मात्रै बाँकी हो। ए खानेपानीको
अब सिँचाइको अब बिस्तारै आउँदै आउला।
अब सिँचाइको मेरो व्यक्तिगत प्रयासबाट चाहिँ गाउँपालिकालाई भन्छु होइन, अब गाउँपालिकालाई एकचोटि प्रयास गरिदिनु हुन्छ भने गाउँपालिकाबाटै गरिदिनुहोस्।
हजुर,
अब त्यति बजेट पुग्दैन भने प्रदेशबाट पनि अनुरोध गर्नु पऱ्यो नि त होइन, प्रदेशबाट पनि।
त बगाउनै लिनै पर्यो।
प्रदेशबाट फाल्यो भने हुने हो, गाउँपालिकाले त हुने होइन।
त्यही भन्दा मेरो हिसाबले त कह माने आयो त्यो एक पाइप भयो भने ठुला पाइप
प्लास्टिकको हजुर,
प्लास्टिकवाला त परिहाल्यो भने हुने हो नि त।
पालानी स्थायी
त्यो हाउरा हुनै नै साल सालै बनाउन आउने झ्यानो
कस्तो परी भन्नाले जहाँनिर भत्क्यो भन्दा अझै परबाट ल्याउनु भने।
पर तौलो हाले होइन विद्युतकोमा भन्दा मुथी होइन
ए
उता मुसाखोला छ, मुसाखोलामा त्यसमा
पर मुसे खोला भन्ने क्या हो त्यो।
ए
त्यो ओडो त केही हुने नै उहीँ हुनु ज्यादा साल सालैमा आउने झ्यानो।
होइन, त्यो माटो पनि एकदम कमजोर माटो भयो
एकदम
त्यो माटो
त्यो।
त्यो होइन कमेडे माटो, त्यो गेरुवा माटो भयो त्यो,
कालो कालो भयो त त्यो सबै बगाउनु रे उधै लिनु है नि त त्यो। अब आउनु
हो,
त्यसले एकदम बगाउँदै बगेर
पलस्टर लरी के फाइदा भयो? अब पलस्टर लड्दा साल सालै बर्खा आउने पो जानु भत्की जानु पऱ्यो।
भत्किहाल्ने भयो।
अब मैले है त्यो पर हे जसरी घाँटखोला पर्नु आउने नेको घाँटखोला पारिनु परिनु है त्यो आउनु लाग्यो त्यो कमेडे माटो।
हो,
त्यो त नमाइको पानी फुटेको हुनु लत्की नै जाने रहनु।
पुरै खतम छ त्यहाँको, त्यस्तै छ।
कहाँको पानी यो
त्यसैले त्यही भन्दा पाइप हाल्यो भने हुने हो क्या राम्रो।
पाइप हालिदिउँला भन्दा
खै त त्यसै भन्दा हो भने ठुला जो हुन हान नानी उ पाइप दिएको होइन प्लास्टिकवाला
नै यो ठिक छ। हजुरले जस्तो हुन्छ त्यो हाम्रो यो डिमरतलो पछाडि परेको छ धेरै।
त्यो पाइप हालेपछि आनन्द हुने हो नि त। निकोरी दबाईबाट किला तलतिर हाल्यो भने हुने त रोना है भने
ज्यानजी सरकारले केही न केही गरिदियो भने हामी पनि त्यो ज्यानजी सरकारलाई हाम्रो सक्दो सहयोग र जे पनि गर्न सक्छौँ हामी।
हजुर, ठिक छ। सबै अब छान्नाका अरू गाउँमा धेरै सुविधाहरू छन्। यहाँ ए राष्ट्रिय लाइन पुग्यो कि पुगेन?
राष्ट्रिय लाइन पुगिसकेको छ।
राष्ट्रिय लाइन पुग्यो होइन? ए राष्ट्रिय लाइन पुग्यो त ठिक। यही हो।
यही हो, यो सेतो पुल छ नि त्यो।
राष्ट्रिय लाइन होइन जोडिएको।
जोडेको हो त प्रकाश
अब राष्ट्रिय लाइनमा एकदमै ध्यान दिनु होला, तपाईँहरूले पनि सचेत हुनुपर्छ। मान्छे मर्ने सम्भावना अथवा करेन्ट लाग्ने सम्भावना धेरै हुन्छ, त्यो एकदमै सचेत हुनुहोला। भिजेको हातहरूले स्विचहरू नछुने, काहीँ तार खाली छ भने अब यस्तो तारहरूमा नछुने। त्यो पहिला जस्तो हाम्रो घाटखोलाको जस्तो बिजुली होइन, यो त सिधै मान्छे मार्छ, बुझ्नु भएन? त्यो भएको हुनाले यस्ता घटनाहरू धेरै हुन्छन्। अनि वायरिङ राम्रो गर्नु होला, तार सर्ट भएर घरै जल्ने। अब एउटा हाम्रो त जस्तो पहाडमा एक घर जल्यो भने सबै जल्ने त हो नि, न यहाँ दमकल छ न केही पानीको सुविधा छ, हो कि होइन भन्नु न। त्यो भएको हुनाले यो जस्तो जस्तो विकास आउँछ त्यस्तो त्यस्तो विनाश पनि हुन्छ। त्यो भएर जनताहरू हामी आफै पनि सचेत हुनुपर्छ, नत्र भने त्यो।
ग्यास पट्की कति मान्छे मर्या उसले दाउराले बल्छ।
अनि ग्यास, मैले यहाँ यो छान्नामा देखेको एउटा ग्यासको धेरै समस्या छ आन्टी। किनभने मान्छेले के गरेका छन् भने सानो खडे घर हुन्छ, खडे घर पाणनी त्यो ग्यास राखेको छ चुलो, त्यहीँ मुथि टेबल राखेको छ, टेबलमाथि चुलो लागेको छ, माथि खडे घर छ, अनि त्यहीँ ग्यास जलाउँछन्। हल्का मिस्टेक भयो भने त सिद्धिएन त्यो, हो कि होइन भन्नु त? न त्यो निभाउन सक्ने साधन छ, न त्यो हुन्छ नि आगो लाग्यो भने ग्यास फाल्ने हुन्छ नि एउटा सेतो हो फायर ऊ, त्यो पनि व्यवस्था छैन यता।
केही छैन।
त्यो भएर एकदम सचेत हुनुपर्छ। अब यहीँ पनि ग्यास होला यो गाउँमा पनि होइन, धेरै सचेत हुनुपर्छ। हेर्नुहोस्।
अब यहाँ त हाम्रो मुसा लाग्ने डर हुन्छ, पाइपहरू कतै लिकेज भएको होला, त्यसको टेक्निकल प्राविधिक ज्ञानहरू पनि थाहा हुँदैन कहाँनिर के हुन्छ भन्ने, एकदम सचेत हुनुपर्छ। मेन कुरा ग्यासभन्दा पनि अझ यो करेन्टबाट छ। यो करेन्टले तपाईँले छुनु मात्रै पऱ्यो ठ्याक्कै मान्छे ढलिहाल्छ, मरिहाल्छ, त्यस्तो अवस्था हुन्छ होइन। त्यही भएर कसै मान्छेले पनि यो करेन्टलाई चाहिँ यो घाँटखोलाको जस्तो करेन्ट हो भनेर नसोच्नु क्या।
घाँट खोलाको त काहीँ करेन्ट लागेन नै पुरै एमसीबाट झर्छ।
एमसी झर्छ
यो
अँ हे यो त अब
होइन।
त काहीँ एमसी झडा लाग्छ न के गर्नु।
अनि हो त नि, तपाईँहरूले समाचारमा पनि सुन्नु होला, कतिपय गाउँघरतिर यो राष्ट्रिय लाइनका पोल हालेका छन् नि, गोरु चराउने बेला कोही पोल छुयो होइन, पोलमै मान्छे मरेका पनि छन्, त्यो
मरिहाल्यो त।
त्यो त बनाएको हो, त्यो खेत खेत हालिहाल्न ती कह होला।
आइरहेको हुन्छ। हो त्यही त नि, यो अब प्राविधिक यिनीहरूले हचुवाको तालमा हाले नि, कुनै नाप नक्सा नगरेर जहाँ अब जहाँ आफूलाई मन लाग्यो त्यहीँ हाले त हुने भयो कि
जहाँ मन
त्यही हालेको भयो
होइन भन्नु त,
त
मेरा खेतै हालेको।
जहाँ आफूलाई मन लाग्यो त्यो तपाईँ हामीलाई के लाग्यो भने हवस् सुविधा भयो भन्यौँ, यहाँ नै हालौ भन्यौँ, झन् मजा मान्यौँ। कति ठाउँमा मरिसक्यो। अस्ति कालीकोट हो कि कता एकजना बाख्रा चराउन गएको बुढा त्यो पोलमा बाख्रा चराइरहन्, कहाँ गयो बाख्रा भनेर यो पोलमा छुएर यसरी हेर्दाखेरि त्यही पोलमा लागेर यहाँदेखिको योसम्म पुरै जलाइदिएको हात, पुरो मान्छे मरिहाल्यो, केही बचेन क्या, यो खाइदिन्छ क्या त्यसले त मासु सासु हड्डी सबै।
हजुर, खाइदिनु।
त्यो क्या हप्पो ऊ बनाउन हुनको बाला त।
खै के छ यसको टेक्निकल कुरा मलाई पनि थाहा छैन। अब धेरै मान्छे मरेर हुन्छ, यो त धेरै पावरको बिजुली हुने भयो नि त, बुझ्नु भएन, एकदम
यो टाढाबाट हो,
यो त धेरै पावर भयो र कोही ठोरोपट्टिको आएको हो यो त।
पावरको बिजुली हुन्छ। अनि कहाँदेखि आएको हुन्छ यो त, काठमाडौँ कता कता होइन, यो अतरियाबाट आउँछ क्या हो, हाम्रो सब स्टेसन अतरिया छ, अतरियाबाट आउँछ यो बत्ती।
अत्तरियाबाट।
अब नि अब बझाङकै बत्ती पनि उत्पादन हुन्छ, फेरि अतरिया जान्छ, अतरियाबाटै आउने भयो क्या, त्यति पावरको हुन्छ। त्यही भएर सबै सचेत बन्नु होला, कहीँ करेन्ट लागेको छ भने आफै जान्नुहुन्न भनेर त्यो टेप टाल्ने काम नगर्ने होइन। मुसा धेरै छन्, मुसाले तार काटेको हुन्छ, एकदम सचेत बन्नुपर्छ।
बाँच्नलाई।
वाइरिङ बनाउनु भने हाम्रो त उस्तै धुना त हामी वाइरिङ
अनि एकदम सचेत हुनु होला।
यो त बलियो तार हान्यो भने त
अनि कचिलो हात छ भने त्यो स्विचमा पनि नथिच्ने, कहिलेकाहीँ स्विचमा पनि आइरहेको हुन्छ।
नै वाइरिङ गरे नै उसो मौलाई त है धुना त
उ गरेको हुन त त्यो
ल हेर्नु, राष्ट्रिय लाइनमा पनि यस्तो खालि त्यसै झुन्ड्याएको छन् है।
पुरानै तार हो।